यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा एक निजी विमान दुर्घटना, एकै परिवारका 10 जनाको मृत्यु। र झापा कप फुटबल प्रतियोगिताको उपाधिका लागि चर्च बोइजले एनआरटीको सामना गर्दै उपाधि जित्ने दुवै टिमको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र सुरज। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा कंग्रेसले आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदैछ। जन्मोत्सवको अवसरमा कंग्रेसले केन्द्रीय स्तरमा कुनै कार्यक्रमको आयोजना नगरे पनि पार्टी भातृ संगठनले विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागि जनाएको छ। पार्टीको 100 दिने विशेष अभियानका कारण केन्द्रीय स्तरमा कुनै कार्यक्रम नराखिएको नेताहरूले बताएका छन्। यद्यपि पार्टी संस्थापक भट्टराईको जन्म जयन्तीको अवसरमा पार्टी भ्रातृ संगठनले जिल्लागत कार्यक्रम गर्ने प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। विक्रम सम्वत 1981मा जन्मनुभएका भट्टराई नेपालको पहिलो संसदको पहिलो सभामुख तथा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात पहिला प्रधानमन्त्री बन्नुभएको थियो। 2003 सालमा कंग्रेस गठन गर्दादेखि नै सक्रिय राजनीतिमा आएका भट्टराई किसुनजीको रूपमा परिचित हुनुहुन्छ। भट्टराईको 2067 सालमा 87 वर्षको उमेरमा निधन भएको थियो। यसैबीच राजनीति र देशको विकासमा भट्टराईले गर्नुभएको योगदानको बारेमा प्रचार गर्न गत वर्षदेखि सन्त नेता कृष्णप्रसाद भट्टराई केन्द्र सञ्चालनमा आएको छ। हामीले केन्द्रका अध्यक्ष लोकेश ढकाललाई भट्टराईलाई किन सम्झने भनेर सोधेका छौँ।
किसुनजीका सिङ्गो राजनीतिक जीवनबाट हामीले अब सम्झने र सिक्ने पक्ष त सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको निष्ठाको राजनीति, आदर्श राजनीति, मूल्यको राजनीति नै हो। सिङ्गो जीवन उहाँले त्यो मूल्य, मान्यता र आदर्शप्रति अडान लिएर जानुभयो। बरु पार्टी छोड्न तयार हुनुभयो, आफ्नो निष्ठा र आदर्श छोड्नु भएन, होइन। आफैले स्थापना गरेको नेपाली कङ्ग्रेस पार्टीलाई आफ्नो जीवनका अन्तिम क्षणमा नेपाली कङ्ग्रेस पार्टीको महासमिति बैठकमा उपस्थित हुनुभयो। दुईटा पार्टी एकीकरण भएकोमा शुभकामना दिनुभयो, खुसी व्यक्त गर्नुभयो। तर त्यही महासमिति बैठकले अवाञ्छित निर्णय गरेपछि उहाँले चाहिँ नि भारी मन लिएर दुखित हुँदै, उहाँ त जीवनको सिङ्गो नेपाली काङ्ग्रेसको जीवनमा उहाँ अन्तिम संस्थापक, अन्तिम जीवित नेता हुनुहुन्थ्यो। आफैले स्थापना गरेको पार्टी दुखी हुँदै परित्याग गर्नु भनेपछि अब काङ्ग्रेस पार्टी समेत परित्याग गर्न सक्नुभयो। केका लागि? कुनै व्यक्तिगत स्वार्थका लागि होइन, आफ्नो केही मैले पाइनँ राजनीतिक लाभका लागि पनि होइन, तर निष्ठाको लागि। अब अहिलेको राजनीतिमा त निष्ठा हराएको छ, होइन। काङ्ग्रेसलाई सम्झने चाहिँ सबैले यो निष्ठा, मूल्य, मान्यता, आदर्शको बाटोमा राजनीतिलाई डोर्याउन किसुनजीलाई सम्झिदियो भने त्यो सबभन्दा ठुलो चाहिँ नि देशका लागि पनि, देशको प्रजातान्त्रिक आन्दोलनका लागि पनि सबभन्दा ठुलो गुण हुन्छ।
हराउँदै गएको आदर्शहरूलाई हामीले फिर्ता ल्याउनको लागि सक्छौँ, सम्भावना देखिन्छ?
एकदम कठिन छ अहिलेको राजनीति। अब बनियातन्त्र छ। बीपी कोइरालाले त्यसै बेलामा भन्नुभएको थियो उहाँको जीवनको अन्तिम क्षणमा, जुन दिन नेपाली काङ्ग्रेसले विचार आदर्श छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यस बेला काङ्ग्रेस पार्टीको औचित्य समाप्त हुनेछ भनेर भन्नुभएको थियो। अहिले त्यस्तै त्यस्तै त्यो पार्टीले आफ्नो औचित्य आफै चाहिँ नि समाप्त गर्दै गएको छ। हामी सत्तालाई केन्द्रबिन्दुमा राखेका छौँ। ठिक छ, राजनीतिक दलहरूको ध्येय सत्ता प्राप्त गर्नु नै हो, तर आदर्श, मूल्य, मान्यता, नीतिमा टेकेर, चरित्रमा टेकेर नेताको चरित्र, कार्यकर्ताहरूको चरित्र स्वच्छ हुनु पर्यो, होइन। अहिले देश त अब यो चरम भ्रष्टाचारमा डुबेको कारण पनि यही हो। विचार आदर्शको बाटो छोड्ने, चरित्रको बाटो छोड्या हुनाले राजनीति यति पोल्युटेड भएको छ, यति दिग्भ्रमित छ भने बीपी, गणेशमानजी, किसुनजीहरू जस्ताले स्थापना गरेको काङ्ग्रेस पार्टीले पनि आज देशको त्यो राजनीतिको नेतृत्व लिन सकिरहेको छैन। सबै स्खलित भइरहेको विचार आदर्शहरू। त्यस कारणले अब कठिन छ, तर अब प्रयत्न त सबैले गर्नु पर्यो नि। प्रयत्नै नभएर पनि हामीले चाहिँ निष्ठाको राजनीति छोड्यौँ, विचार केवल सत्तालाई मात्र केन्द्रबिन्दुमा राख्यौँ, सत्तालाई केन्द्रबिन्दुमा राखौँ तर सिद्धान्त आदर्श छोडौँ, त्यो त होइन नि किसुनजीको ध्येय।
पछिल्लो समय मुलुकको निर्यात व्यापारमा सुधार देखिएको छ।
भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनाको निर्यात व्यापार 16.54%ले बढेको हो। गत साउनदेखि मङ्सिरसम्ममा 73 अर्ब 65 करोड 97 लाख रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यो रकम गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा 16.5%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 63 अर्ब 20 करोड 74 लाख रुपैयाँको वस्तु निर्यात भएको थियो। निर्यात व्यापार एकै महिना 20 अर्ब 98 करोड 90 लाख रुपैयाँले बढेको भन्सार विभागले जनाएको छ। निर्यातसँगै आयात व्यापार पनि बढेको विभागको तथ्याङ्कले देखाएको छ। गत साउनदेखि मङ्सिरसम्ममा 6 खर्ब 61 अर्ब 48 करोड रुपैयाँको वस्तु आयात भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3%ले बढी हो। गत वर्षको सोही अवधिमा 6 खर्ब 42 अर्ब 20 करोड रुपैयाँ बराबरको वस्तु विभिन्न मुलुकबाट नेपाल भित्रिएको थियो। नेपालबाट 149वटा बढी मुलुकमा वैदेशिक व्यापार हुने गरेको छ। आयात र निर्यात व्यापारमा भारत अगाडि देखिएको छ। भारतबाट मात्रै 4 खर्ब 10 अर्ब 55 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको विभागको तथ्याङ्क छ। भारतमा निर्यात भने 51 अर्ब 1 करोड रुपैयाँको मात्र छ। बढी वस्तु आयात हुने देशमध्ये यसपटक पनि चीन दोस्रो नम्बरमा छ। चीनबाट पहिलो 5 महिनामा 1 खर्ब 31 अर्ब 37 करोडको वस्तु आयात भएको छ भने 1 अर्ब 74 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ।
काठमाडौँमा सुरु दुई दिने सञ्चार र मिडिया सम्बन्धी सम्मेलन अन्तर्गत आज पत्रकारिताको दिगोपन, पत्रकारिताको भविष्य लगायत विषयमा छलफल हुँदैछ। बल्खु स्थित त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग भवनमा चलिरहेको सम्मेलनमा कृत्रिम बुद्धिमत्ता एआई युगमा मिथ्या सूचनाको सामना, मिडिया र भ्रष्टाचार, मिडिया राज्य सम्बन्ध लगायत विषयमा समूहगत रूपमा छलफल हुने भएको हो। सम्मेलनमा अनुसन्धानात्मक कार्यपत्र प्रस्तुति, विषयगत छलफल तथा मिडिया क्षेत्रका समसामयिक विषयमा विमर्श गरिएको छ। सम्मेलनका क्रममा हिजो दुईवटा सत्रमा तीनवटा विशेष प्रस्तुतिसहित 15वटा अनुसन्धानमूलक कार्यपत्र प्रस्तुत भएका छन्। नेपाली पत्रकारिता र सञ्चार क्षेत्रमा अध्ययन तथा अनुसन्धानलाई प्रोत्साहन, नयाँ नयाँ प्रविधिले ल्याएका अवसरको सदुपयोग र चुनौतीलाई सामना गर्नका लागि योजना, सञ्चार र पत्रकारिता क्षेत्रका विविध विषयमा संवादमा छलफल हुने त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका प्रमुख कुन्दन अर्यालले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग र सेन्टर फर मिडिया रिसर्च नेपालको संयुक्त आयोजनामा गरिएको सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का लगायत मुलुकका विज्ञको सहभागिता छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा एक निजी विमान दुर्घटना हुँदा एकै परिवारका 10 जनाको मृत्यु भएको छ। पाइलट समेत रहेका 61 वर्षीय ब्राजिलियन व्यापारी लुइस क्लाउडियो गालेजी सहित उनका परिवारका सदस्यको विमान दुर्घटनामा मृत्यु भएको हो। पाइलट सहित उनकी श्रीमती, 3 छोरी र परिवारका अन्य सदस्यको दुर्घटनामा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विमान पहिले एक घरको चिम्नीमा ठोकिएपछि अर्को भवनमा रहेको पसलमा खसेको बीबीसीले उल्लेख गरेको छ। विमान घरमा खस्दा 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बीबीसीले उल्लेख गरेको छ। विमान धनी ग्यालेक्जी आफ्नो परिवारसहित साओ पाउलो राज्यको गुन्डियाको भ्रमणमा जाने क्रममा दुर्घटनाग्रस्त भएको ब्राजिलका सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। झापा कप फुटबल प्रतियोगिताको उपाधिका लागि ललितपुरको चर्च बोइज युनाइटेडले न्यू रोड टिम एनआरटीको सामना गर्दैछ। बिटामोडको डोमालाल राजवंशी रङ्गशालामा हुने फाइनल खेल दिउँसो 2 बजे सुरु हुनेछ। ए डिभिजन लिगको च्याम्पियन चर्च बोइजले सिराहाको सलहेस फुटबल क्लबलाई पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। एनआरटीले भने इटहरीको राष्ट्रिय जागृतिलाई टाई ब्रेकरमा पछि पार्दै फाइनलमा स्थान पक्का गरेको थियो। फाइनल खेलको पूर्व सन्ध्यामा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। एनआरटीका प्रशिक्षक जीवन सिन्केमानले आफ्नो टिम सन्तुलित र बलियो रहेको बताउँदै जित निश्चित रहेको बताए। चर्च बोइजका कप्तान कमल श्रेष्ठले पनि उपाधि हात पार्ने दावी गरेका छन्। चर्च बोइजमा अनन्त तामाङ मात्र रहेका छन् भने अन्जन विष्ट हाल एनआरटीमा आबद्ध छन्। प्रतियोगितामा नेपाल र भारतका गरी 10 टिमको सहभागिता थियो। झापा कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 1 लाख रुपियाँ प्रदान गरिने आयोजक झापा 11 फुटबल क्लबले जनाएको छ। नेपाल र भारतका 10 टिम सहभागी यस प्रतियोगितामा उच्च गोलकर्ता, उत्कृष्ट गोलकिपर र उदीयमान खेलाडीले जनही 35,000 रुपियाँ पुरस्कार पाउनेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।